हाम्रो प्रमुख ध्यान भनेको एउटा त व्यावसायिक प्रवर्द्धनका लागि सरकारले गरिदिनु पर्ने नीतिगत सुधारको तहमा नीतिगत सुधारका लागि बागमती प्रदेश सरकार तयार छ, हामी गर्न सक्छौँ, गर्न चाहन्छौँ, गरिदिन्छौँ, गर्छौँ। अर्कोतर्फ व्यवसायीहरूले भोगिरहेका अर्को समस्या मैले चाहिँ के देखाएको छु भने तपाईँहरूले अलिकति छिटपुट कुरा त उठ्यो, आन्तरिक उत्पादन र तपाईँहरूले गर्नुपर्ने प्रतिस्पर्धा वैदेशिक के विदेशबाट आउने उत्पादनहरूको सँग गर्नुपर्ने प्रतिस्पर्धाको बारेमा पनि हाम्रो ध्यान जानु जरुरी छ। जस्तै अब धेरै पटक भनियो, तर यसमा चाहिँ सबभन्दा बढी नीतिगत हिसाबले सरकारले नीति बनाएको छ। बागमती प्रदेश सरकारको तर्फबाट हामीले गएको दसैँ तिहार अगाडि एउटा खालको स्टेटमेन्ट पनि निकाल्यौँ कि जस्तै प्लास्टिकका फुलहरू नीति त बनाएको छ नि, प्लास्टिकका फुलहरू प्रयोग नगरौँ। कम्तीमा पनि बागमती प्रदेश सरकारको आफ्नो तहका सबै निकायहरूमा हामीले अबदेखि प्लास्टिकका फुलहरूलाई निषेध गर्ने तहमा हामीले निर्णय गरेका छौँ। स्थानीय तहमा पनि त्यो भएको छ, तर त्यसको अनुगमन, बजार अनुगमनको जिम्मा धेरै जसो चाहिँ स्थानीय तहमा छ। त्यो भएको हुनाले गर्दा व्यवसायीलाई प्रवर्धन गर्नका लागि हामीले चाहे त्यो स्थानीय निकाय होस्, स्थानीय तह नगरपालिका, गाउँपालिकाहरू हुन् अथवा बागमती प्रदेश सरकार होस्, केन्द्रीय सरकार होस्, हामी सबैको ध्यान नेपालमा रहेका किसानहरूले उत्पादन गरेका आन्तरिक उत्पादनलाई बढावा दिनका लागि दिने खालको हुनुपर्छ। त्यसका लागि बागमती प्रदेश सरकार सचेत छ। यसका लागि सबैलाई म त्यो हार्दिक अनुरोध पनि गर्न चाहन्छु तपाईँहरूको यही मञ्चबाट।